नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज। तपाईँ जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। आज पनि म ताप्लेजुङको विषयलाई लिएर फेरि उपस्थित भएको छु। त्यहाँको ताजा अपडेट के छ त सामाजिक अभियन्ता टोपेन्द्र लिम्बूसँग म कुराकानीलाई जोड्न लागिरहेको छु। सर सेवारो नमस्कार। तपाईँको स्ट्याटसमा कता कता धेरै तपाईँको फेसबुक साथीहरूको मन छुएको छ हैन, मेरो पनि कता कता मन छुयो। जस्तो हिजो बेलुका होला तीनजनाको चाहिँ होटलमा बसिराख्नु भएको तीनजनालाई चाहिँ निकाले, खास चाहिँ के हो त्यो सर?
त्यो 10 गते बेलुकाको कार्यक्रमबाट उहाँहरू चाहिँ गएर एउटा होटेलमा बस्नु भएको थियो। अनि त्यो होटलमा बसेको ठाउँ चाहिँ उनीहरूले पुरै बन्द गरेर बसेको थियो। तर त्यो होटलको एउटा सानो दुलोबाट चाहिँ नि अश्रु ग्यास फ्याँकेर अनि त्यहाँको मान्छेहरू तपाईँको चाहिँ नि त्यहाँको बालबच्चाहरूलाई पनि धेरै समस्या पारेछ। अनि त्यहाँदेखि चाहिँ नि त्यो तिनजना वृद्धहरू चाहिँ त्यहाँदेखि निकालेर धपाइएको थियो।
अहिले हामी फिल्ममा भेटिराखेको छौँ।
हजुर हजुर, मेरो नाम जितमान चेम्जोङ हो।
नाम के पो हजुरको? जितमान चेम्जोङ। तपाईँको?
मेरो नाम रामकुमार तुम्बा।
हिजो तपाईँहरूलाई खाना खाइराखेको बेलामा कतिखेर के भयो?
खाना त खाइसकेको भित्र
खाना खाइसकेपछि खाना हजुरको शुभ नाम के पो?
खाना पनि त्यहाँ भएर दिनुपर्छ त।
प्रेम कुमार तामलिङ। अहिले उहाँहरू हामीले यो फिल्मको बजारमा भेटिराखेको छौँ र उहाँहरू चाहिँ हिजो सशस्त्र र त्यहाँको भिजिलेन्ते ताप्लेजुङबाट चाहिँ उहाँहरूलाई तितर बितर पारेपछि तपाईँहरू खाना खाइसकेपछि के भयो?
खाना खाइसकेपछि अब भिजिलान्तेहरूले परतिर ढुङ्गा हान्दै गरेको थाहा पाइयो होइन।
हजुर।
अनि त्यही ग्रुपकै साथीहरूसँग कुरा गरियो होइन, हाम्रो साथीहरूले पो उच्छृङ्खल देखाउँदैछ कि क्या हो भनेर कुरा गरेँ। होइन नि, हाम्रै नेता घरमा हान्दैछ, हामीले कसरी हान्ने भन्ने खालको कुरा भयो। अनि त्यसो भएपछि दाइ चाहिँ आज काँपिराख्नु भयो, उहाँसँग चाहिँ अहिले बिहान मात्रै भेट भएको। अनि त्यसो भएपछि दाजु लु आज परिस्थिति राम्रो छैन लाग्यो, होइन नपिँदा राम्रो छैन, भित्र जाउँ भन्ने भित्र पसियो। दुईवटा कुर्सी मैले तानेर लगेँ, यहीँ बसी बसी निदाउँला जे गरौँला भन्ने खालको सोच बनाएर बस्दै गर्दा एकजना साथीले ग्रुपबाट एउटा म्याट ल्याएर ओछ्याएको रहेछ। अनि त्यो म्याटमा झोला राखेर साह्रै दिनभरि हिँड्दा हिँड्दा थकाइ पनि लाग्यो, लड्नु पर्यो भन्दै गर्दाखेरि गुडाङ र गुडुङ एकैचोटि ढुङ्गा बर्सिन थाल्यो। त्यो घरको छाना ढोका जताततै ढुङ्गा बर्सिन थाल्यो। अनि त्यसो भएपछि अब के गर्ने, भागेर माथि त्यो 20 तलामा म पसेँ। अनि त्यहाँदेखि नानीहरू अघि त्यहाँ गएर बिस्तारा लगाएर सुतिराखेका रहेछन्, सुताइराखेको थियो घरधनीले। अनि तपाईँको माथिल्लोपट्टिको चाहिँ त्यो सिँढीको छेउको ढोका चाहिँ खुल्ला रहेछ। त्यहाँबाट प्रहरीले कहाँ के अरे लोकेसन हेरिरहेको थियो, कहाँ हान्दाखेरि यो घरभित्रको मान्छे निस्किन्छ भनेर भन्ने अन्दाज गरियो, भित्र अश्रु ग्यास फ्याँकिदिएछ। त्यसले निसासिएर आधा घन्टासम्म चाहिँ त्यो घरभित्र कहाँ जाउँ के गरौँ हुँदाखेरि त्यो तिनजना नानीहरू, अहिले उसको मम्मीले फोन गर्दै थियो, मेरो त नातिनीहरू, त्यो तिनजना नानीहरू चाहिँ बस्नै नसकेर जता झर्की झर्की पनि भन्दै थियो र झऱ्यौँ सर भनेर निक्लेको मात्रै थियो। भाग भाग खसार खसार गरेर त्यो नानीहरू पनि अहिले उनीहरूको कब्जामा हुनुपर्छ होइन। अनि बाँकी त्यो नानीहरूकै एउटा भाइ त्यो भाग्ने क्रममा त्यहीँ भित्र कहाँ लुकेर बसेको थियो भन्ने कुरा गर्थ्यो। अहिलेसम्म उसले
भनेपछि त्यो नानीहरू चाहिँ घरकै नानीहरू होइन त? तपाईँको आफन्तको।
हाम्रै ग्रुपको नानी।
तपाईँ कहाँ बसेर आउनुभयो?
म यही माथितिर त्यो चौकीको तल मुनि मलाई त हातमा त्यो डन्ठल हिर्कायो।
तपाईँलाई हातपात भयो?
म चाहिँ अब त्यहाँ भाग्नमा सफल भएँ। म अलिक गुरुमाथि थिएँ।
तपाईँ कहाँ गएर त्यहाँ चाहिँ बस्नुभयो?
त्यहाँ म एकजना शिव श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, उहाँ सुरक्षा गरिदिनु भयो।
उहाँले तपाईँलाई सुरक्षा गर्यो।
उहाँलाई।
हजुर। अनि तपाईँ चाहिँ कहाँ बस्नुभयो? तपाईँ चाहिँ?
म चाहिँ खाना खाएर घरमा भएको थिएँ, घरमा खाना खाइसकेर घरमा खाना खाइसकेर अब त्यो हुन्छ अरे 20जना प्रहरी आउँछ अरे भनेर चाहिँ भनेपछि हामीले विचार गर्नु, अब भएन भने कर्फ्यू लाउँछ भनेर हामीले चाहिँ विचार गर्दा गर्दै तपाईँको कुर्सीमा उहाँ र म होइन बसिरहेको थियौँ। होइन तपाईँ त भित्र हामी सुरक्षित ठाउँमा जाउँ भनेर ठुलो घर छ एउटा 4 तलाको होइन, अनि 3 तलाको, त्यो घरको भित्र मुनिबाटको कोठा चाहिँ एउटा रुम रहेछ, बैठक रुम जस्तो। त्यहाँ बसिसकेर म्याटमा यसो लडी मात्रै रहेछौँ, पडाङ बुडुङ मात्रै बाहिर गरेर त्यो डेमडुम ढोका लाउने भएको ढोका लाग्दैन। फेरि उहाँ सिस्टम रहेछ तपाईँको, यतिको टुक्रा तल अनि अर्को लाएर मात्रै माथिको झ्याप झर्दो रहेछ। त्यो थाहा भएन, डेम ढोका लाउँदा बित्तिकै आएर डेम डुम हान्नु थालिहाल्यो। अनि त्यहाँबाट उहाँ चाहिँ दोस्रो तलामा कुद्नुभयो, म
तपाईँहरू सशस्त्रले कुट्यो?
हामीलाई त हातपात चाहिँ गर्न पाएन।
हामीलाई केही गरेन,
भेटेको थियो भने
ए
ठुलो घरभित्र थियौँ होइन, सकेन।
यही एम्बुलेन्समा आउनुपर्ने हुन्थ्यो होला हामी।
अनि त्यहाँबाट टेमटेम गर्ने बित्तिकै तल अलिकति खाली रहेको ठाउँमा दुईवटा केटाहरू बसेको चाहिँ लु अब त भित्र मात्रै अब भन्दै थियो, के को हुन्छ त बाहिरबाट लात चाहिँ यताबाट यसो लगाएको झ्याप त उक्रेर माथि गयो।
भनेपछि अहिले कठिनै साथमा तपाईँहरू फिल्ममा आइपुग्नु भएको छ। अब यो के अरे केबल कारको आन्दोलनको लागि चाहिँ अब यतिकै अब होस् कि, तर यो केबल कारको आन्दोलनमा फेरि केबल कार चाहिँ खारेज नभएसम्म फेरि आन्दोलन गर्नैपर्छ जस्तो लाग्छ,
हामी जारी रहनेछौँ।
जारी रहने।
जारी रहनेछ।
ल मेरो पनि
धन्यवाद छ, धन्यवाद छ।
र चेलीबेटीहरूलाई अत्यन्त उहाँहरूले यस्तो दुःख दिनुभयो कि चेलीबेटी भनेर उहाँहरूले सम्झिनु भएन, यस्तो मानव त सोच्नु भएन, तर गोरुभन्दा पशुभन्दा हत्या गर्नुभएको छ चेलीबेटीहरूलाई।
एक शब्द कुरा मैले चाहिँ के बुझेँ भने है, मेरो बुझाइमा के आयो भने हिजोको माहौल हेर्दै गर्दाखेरि तपाईँको जति पनि यो प्रहरीहरूको भरभर दमन सुरु कसरी भयो भन्दाखेरि अलिकति तपाईँहरू नेतृत्वकर्ताले पनि के गर्नु पर्यो भने हाम्रो युवा शक्तिहरू बिना यो देश कहिले पनि माथि उठ्दैन। युवा शक्तिलाई एउटा सही सबक सिकाउने अनि गाइड गरेर लाने अनि आन्दोलनलाई अलिकति परिमार्जन गर्नुपर्छ कि भन्ने सन्दर्भमा चाहिँ तपाईँहरूले अलिकति
तर जे होस् तपाईँको भनाइले केबल कार जबसम्म खारेज हुँदैन तबसम्म आन्दोलन जारी हुनुपर्छ।
जारी।
धन्यवाद।
अनि खास चाहिँ त त्यहाँनिर चाहिँ अब त्यस्तो एकदम अहिले त त्यस्तो शान्ति ठाउँमा चाहिँ अशान्ति भइरहेको छ होइन। एक खालको चाहिँ देशदेखि विदेशसम्म चाहिँ चर्चा परिचर्चा भइरहेको छ। मुकुमलुङ क्षेत्रलाई चाहिँ युद्ध मैदान भइरहेको छ। सरकारले ध्यान आकर्षण गरिरहेको छैन नि खासमा के हो यो, तपाईँले किन जस्तो लाग्छ?
अनि यो देशमा अब जे हुनुपर्छ त्यो हुँदैन, जे बोल्छ त्यो गर्दैनन्। र यो देशमा जब देश राष्ट्र बचाउँछु भन्ने मान्छेले राष्ट्र बेचेको हुन्छ, धर्म बचाउँछु भन्ने मान्छेले धर्म बेचेको हुन्छ। अनि यहाँ चाहिँ नराम्रो गर्छु भन्ने कोही छैन, सबै राम्रो गर्छु भन्ने नै हुन्छ। देशको सेवा गर्छु भन्छन्, त्यसैले देश बेचिराखेको छ यो देश। त्यसले गर्दाखेरि त्यसको चाहिँ त्यसको कारणले अनि त्यो के अरे अहिले ताप्लेजुङमा त्यसको चाहिँ त्यो के भन्ने त्यसको छाया देखिरहनु भएको छ सर।
अनि सुन्नुहोस् न सर, खास चाहिँ अहिले पछिल्लो समयमा होइन, पछिल्लो समयमा एकदमै धेरै मुकुमलुङमा अशान्ति भइरहेको, यतिखेर चाहिँ सडकदेखि सदनसम्म बहस चलिरहेको छ, सडकदेखि सदनमा पनि कुरा भइरहेको छ, तर नेपाल सरकारले वास्ता गरिरहेका छैनन्। जो सत्तामा हुनुहुन्छ अहिले हाम्रो राज्य होइन, उहाँहरूको चाहिँ एकदमै छलफल भइरहेको छैन। अब यो विषयमा त तपाईँहरूको त एकदमै आपत्ति त पक्कै पनि छ होला, तर तपाईँहरूले पनि त एउटा विकासको कुरा हो नि, केबल कार बनाउँदाखेरि चाहिँ किन बनाउनु दिनुहुन्न? जस्तो हिजो चाहिँ चन्द्र ढकाल एकजना व्यक्तिले गर्नु पाउँदैन भन्दै हुनुहुन्छ तपाईँले, खासमा यो उहाँको मात्रै हो कि यो अहिले जुन संलग्न हुनुहुन्छ राज्यमा उहाँको पनि केही हात छ त? यो तपाईँको विश्लेषणमा के बुझ्नुभयो?
चन्द्र ढकाल चाहिँ त्यो आवरण मात्रै हो, चन्द्र ढकाल चाहिँ देखिने मात्रै हो। तर त्यो चन्द्र ढकालको नाममा चाहिँ त्यहाँ खुब त्यसको सेयरहरू, त्यहाँको चाहिँ मुख्य सेयर भनेको त्यहाँको मेयर र त्यो इन्द्र चेरेङ र त्यहाँको सांसद योगेश भट्टराई लगायतका व्यक्तिहरू त्यहाँ छन्। र त्यस पछाडि चाहिँ उनीहरूको अगाउनु अगाउनेहरू छन्।
अनि तपाईँहरूले त्यसरी तपाईँले छन् भनेर मात्रै हुन्छ र आधिकारिक आधार चाहिँ के छ त? पुष्टि पनि गर्नु पर्यो। भोलि कानुनले त तपाईँले आधार माग्छ नि त।
यस्तो हुन्छ, सबै कुराहरू चोरले कहिले पनि आधार दिएर चोर्दैन। हेर्नुहोस्, यहाँ भइराखेको कुरा के छ भन्दाखेरि ऊ कस्तो छ के छ भन्ने कुरा त उसको बोली वचन, उसको काम व्यवहारबाट थाहा पाउनुपर्छ। किनभने यो मुकुमलुङमा केबल कार बन्नु हुँदैन भन्ने सन्दर्भमा चाहिँ मुकुमलुङ पवित्र हो, त्यो प्राकृतिक रूपमा ईश्वरले राखिदिएको त्यो सबैको आस्थाको धरोहरलाई पवित्र राख्नुपर्छ र डेटिङ स्पट बनाउनु हुँदैन भन्ने त सन्त महन्त अभियन्ता धर्ममा आस्था राख्ने, संस्कृतिमा आस्था राख्ने, अनि त्यहाँदेखि चाहिँ देवस्थलमा आस्था राख्ने, कानुन व्यवसायी वकिलदेखि लिएर चाहिँ तपाईँको चाहिँ सबै नागरिकले भनिसक्यो त त्यहाँ चाहिँ केबल कार बनाउनु हुँदैन भनेर। अनि बनाउनै पर्छ, बनाउनै पर्छ, हामी त्यो मान्छे मारेर भए पनि बनाउँछौँ, मान्छे काटेर भए पनि बनाउँछौँ भन्दै थियो, होइन जस्तो लाग्यो।
तर
त्यो कारणले मान्छे काट्नु थाल्यो, अनि मान्छे घेर्नु थाल्यो, मान्छे कुट्नु थाल्यो, बर्बर अत्याचार गर्नु थाल्यो। त्यत्रो धेरै गर्नुको कारण के छ? हजुरले देख्नु भएको छ त, विभिन्न सबै पार्टीका मान्छेहरूले चाहिँ काङ्ग्रेस र एमालेको पार्टी, काङ्ग्रेस र एमाले बाहेकको सबै पार्टीले के भनिसक्यो, त्यहाँ केबल कार बन्नु हुँदैन भन्यो।
सेफु सेफु
तपाईँको चाहिँ सन्त महन्तदेखि लिएर सर्वसाधारणदेखि लिएर राष्ट्र अन्तर्राष्ट्रियको मान्छेले के भन्नु थाल्यो, तथापि यही मुकुमलुङको कारणले, यही केबल कारको कारणले ट्रम्पले पनि नेपालको नेताहरू चाहिँ फटाहरू हो, ठगहरू हो भनेर तपाईँको चाहिँ अमेरिकाको राष्ट्रपतिले समेत पनि भनिसकेको कुरा छ।
सेफु।
त्यसले गर्दाखेरि चाहिँ हामीले यो बुझ्नुपर्छ कि यिनीहरू चाहिँ तपाईँको चाहिँ अब अहिले चन्द्र ढकाल खासै बोलेको छैन। यहाँ त को बोल्छ भन्दाखेरि अमिर महाजन बोल्छ। यहाँ को बोल्छ त भन्दाखेरि इन्द्र केदमले खुकुरी लिएर आउँछ। अनि इन्द्र केदमले खुकुरी लिएर आउँदाखेरि चाहिँ उसको मान्छेले खुकुरी लिएर आउँदाखेरि चाहिँ त्यहाँको सशस्त्रहरू, त्यहाँको पुलिसहरू चाहिँ मुखदर्शक बन्छ। अनि यहाँ तपाईँको चाहिँ चन्द्र के अरे ढकाल मात्रै त होइन नि त, चन्द्र ढकाल मात्रै हो।
भनेपछि उहाँहरू सबै पैसामा बिकिरहेका छन् भन्ने तपाईँको पुष्टि छ?
पैसामा त बिक्यो बिक्यो, पैसामा त बिक्यो त्यो। हेर्नुहोस् रवि सर, उनीहरू त के गर्दैछन् भन्दाखेरि त त्यो केबल कार बनिसकेपछि पनि उनीहरू त्यसको भागीदार छन्।
स्योर।
हामीले भन्दै आएको कुरा के हो भने, हामीले भन्दै आएको कुरा के भने केबल कार नबनी हुँदैन भने केबल कार व्यक्तिले बनाउने होइन, केबल कार सरकारले बनाउनु पर्छ। हामीसँग स्थानीय सरकार छ, प्रदेश सरकार छ र सङ्घीय सरकार छ। त्यसो भएपछि यो सरकारले बनाउनु पर्छ केबल कार। अनि जनताले भयवृद्ध जनताहरूले त्यो केबल कार चढ्दाखेरि काभ्रेपाटीदेखि माथि तपाईँ धाममा पुग्दाखेरि सरकारले निश्चित रूपमा तोकिएको हुनुपर्छ। त्यो गर्नु सक्छ त? त्यो गर्ने पक्कै पनि छैन। सरकारले त्यो गर्नु पक्कै छैन। त्यसो भएको कारणले त्यहाँ त तपाईँको चाहिँ नि कम्पनीको नामबाट चाहिँ त्यो भागीदारको मान्छेले अकुत सम्पत्ति कमाउनको लागि यिनीहरूले तपाईँको चाहिँ ताँजो बनाएको हो नि त त्यो त।
जस्तो मुकुमलुङमा चाहिँ एकदमै अशान्ति भइरहँदाखेरि चाहिँ धेरै त्यहाँको चाहिँ आस्थाका धरोहर भनेर हिँडिरहेका भक्तजन गइरहेका केही मानिसहरूको चाहिँ यतिखेर चाहिँ धरान बीपी अस्पतालमा हैन, कोही पाँचथरको फिदिम अस्पतालमा उपचारत हुनुहुन्छ। ताप्लेजुङमा चाहिँ त्यस्तो घाइते फेरि भयो कि भएको छैन? हिजोको कुरा चाहिँ के छ, आजको कुरा चाहिँ के छ त ताजा अपडेट सर?
होइन, अब त्यहाँ चाहिँ उनीहरूले कर्फ्यू अहिले पनि खोलेको छैन, तर उनीहरूले कर्फ्यू नखोले पनि त्यहाँको जनताले अटोमेटिकली त्यहाँ हिँड्ने स्वतन्त्र ढङ्गले हिँडिराखेको छ। किनभने उनीहरूको त्यहाँको सिडिओको प्रेसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अर्को जानकारी नआएसम्म कर्फ्यू जारी रहनेछ भनेर भनेको छ। तर अर्को के अरे जानकारी आएको छैन, तर कर्फ्यू निरन्तर छ। तथापि मान्छेहरू हिँडिराखेको छ। हाम्रा मानिसहरू उनीहरूले जतिजना पक्रे, जतिजना हिर्काए, कुटे, पिटे, ध्वंस विध्वंस गरे। हस्पिटलमा उनीहरू हस्पिटलमा छन्, सम्पर्कमा आउनेहरू सम्पर्कमा आएका छन्, अझै बिरामीहरू कतिजना सम्पर्कमा आएको छैनन्। मैले के सुनेको छु भन्दाखेरि इलामको अमृत तामाङजीले के भन्नुभएको छ भन्दाखेरि चाहिँ त्यो दोभानमा उनीहरूले सख्त कुटेको मान्छे चाहिँ नि उहाँले दोभानमा एकजना मान्छे छोडी राख्नु भएको छ अरे, त्यो मान्छेहरू अहिलेसम्म आइसकेको छैन।
ओहो।
यस्तो संवेदनशील अवस्था चाहिँ छ र उनीहरूकै कारणले चाहिँ नि उनीहरूले चाहिँ त्यहाँ निषेधाज्ञा जारी गर्यो, यहाँ कर्फ्यू जारी गर्यो र त्यहाँको जनताले, ताप्लेजुङे जनताले चाहिँ नि अस्त व्यस्त भएको छ। त्यस्तो छ सर।
अनि जस्तो अब तपाईँ पनि झापा होइन, अब तपाईँ चाहिँ अब अहिले यातायात चाहिँ के छ सर? कर्फ्यू चाहिँ जस्तो बन्द भएको थियो, यातायात चाहिँ के छ?
प्रेस विज्ञप्ति थियो यातायात बन्द भनेर, यातायातहरू गाडी पनि चल्न नदिने भनेर प्रेस विज्ञप्ति चाहिँ यातायात सङ्घहरूले निकालिरहेको थियो।
होइन, हिजो मैले त्यसो भनेको थियो, तर आज त्यहाँ आफसे आफ अटोमेटिकली चलिराखेको छ। उनीहरूले अब बन्द खोल्यो होइन, त्यहाँ चाहिँ त्यहाँ अब यहाँ चाहिँ निषेधाज्ञा चाहिँ अब छैन भनेर त फेरि प्रेसमिट त गरेको छैन, तर त्यहाँको गाडीहरू सामान्य रूपले चलिराखेको छ, त्यहाँको सामान्य रूपमा मान्छेहरू आते जाते भइराखेको छ, हिँड्नु भइराखेको छ। तरै पनि त्रास चाहिँ छ। त्रास कोसँग छ भन्दाखेरि त्रास चाहिँ केबल कार विरुद्धको मान्छेसँग होइन, तर ताप्लेजुङको केही मुठीभरिको नेताहरूसँग चाहिँ त्यहाँको जनता त्रासित छ, त्यहाँको सशस्त्र त्यहाँको पुलिसहरूसँग त्रासित छ जनता।
भनेपछि अब केबल कार बनाउनु पर्छ र बनाउनु हुँदैन भन्नेको वारपार एक हिसाबमा भइसकेको रहेछ, होइन त?
यो त यस्तो छ, सारा धर्मप्रेमीहरू, सारा संस्कृति प्रेमीहरू, सबै भक्तजनहरूदेखि लिएर सबै नागरिकले के अरे यो केबल कार बन्नु हुँदैन भनेर त भनिसकेकै छ। अब केही मुठीभरिको त्यो के अरे कमिसनखोरीहरूले केबल कार बन्नुपर्छ भन्दाखेरि त्यो बन्छ भन्ने छैन। म त अमिर महाजनजीले के भन्छु भने, अमिर महाजनजी त्यहाँको मेयर साहबले के भन्नुभएको छ भने, मेरो अरू केही होइन सर, त त्यहाँ केबल कार बन्दाखेरि चाहिँ म दुईटा होटेल बनाउँछु र त्यतिको लागि मेरो स्वार्थ भनेको छ। म भन्छु अमिर महाजनजी, तपाईँलाई दुईटा होटल चाहिएको छ भने तपाईँ धर्म नबेच्नुहोस्, संस्कृति नबेच्नुहोस्। तपाईँको बाजेले त्यो माथि पाथिभरा जाने बाटो खन्नमा उहाँले योगदान गर्नुभएको छ, त्यो योगदानलाई सम्झिनुहोस्, मागलाई सम्झिनुहोस्। दुईटा घर तपाईँले चाहिएको छ, दुईटा होटल चाहिएको छ, त्यो दुईटा होटल म तपाईँलाई दिन तयारी छु, त्यो दुईटा होटल दिन तयारी छु। अर्को तपाईँको चाहिँ त्यहाँ हाम्रो पदम चेन्जी माबुजीले भन्नुभएको रहेछ, केही मोटरसाइकलहरूको कुरा गर्नुभएको रहेछ, उहाँलाई म मोटरसाइकल दिन तयारी छु, उहाँलाई मोटरसाइकल दिन तयारी छु। अर्को सोल्टी हाम्रो इन्द्र केदेमजी चाहिँ त्यहाँ ठेकेदार बनेर चाहिँ उहाँले यो के के गरिरहनु भएको रहेछ। तपाईँ अस्तित्व नबेच्नुहोस्, त्यसो नगर्नुहोस्, मागलाई बेच्ने कोसिस नगर्नुहोस्। तपाईँको जीवनमा त्यस्तो ठेकेदार गर्ने काम जति पाउनुहुन्छ त्यस्तो भयो भने सम्पर्क गर्नुहोस्, मलाई सम्पर्क गर्नुहोस्, म भन्न चाहन्छु उहाँहरूलाई।
त्यहाँ अमिर महाजनले त्यो ताप्लेजुङ मुकुमलुङमा चाहिँ होटल बनाइरहने उहाँको विशेष उहाँ आफैले बोल्नु भएको छ होइन? उहाँको चाहिँ कतै जग्गा त होइन त्यो उहाँको, तपाईँलाई कस्तो लाग्छ? उहाँको जग्गा होला नि त कि त्यो डाँडो?
थाहा भएन उहाँको जग्गा छ छैन त्यो थाहा भएन। उहाँले आफूले भन्नुभएको के छ भन्दाखेरि म केबल कार बनाएपछि म दुईटा होटल बनाउँछु भन्नुभएको छ। त्यो केबल कार बने पनि नबने पनि यदि अमिर महाजन चाहनुहुन्छ भने दुईटा होटल कतिको बनाउन चाहनुहुन्छ त्यसको सपोर्टिङ गर्न म तयारी छु, तर त्यो केबल कार बनाउनमा सपोर्ट दिनेवाला छैनौँ र त्यो मान्नेवाला छैनौँ। के अरे अमिर महाजनजीले यो भिडियो हजुरको च्यानलबाट हजुरको भिडियो देखेर मलाई सम्पर्क गरौँ कि उहाँले काठमाडौँ बाहेक, पोखरा बाहेक उहाँले इटहरी, धरान, बिर्तामोड, धुलाबारी, दमक, इलाम आएर पाँचथर फिदिङमा अनि आएर ताप्लेजुङ बजारमा खाएर तपाईँको माथि तपाईँको काफ्ले पार्टीमा कहाँ उहाँले दुईटा होटल बनाउन चाहनुहुन्छ त्यो सपोर्ट गर्न तयारी।
तपाईँ
तर मुकुमलुङमा अर्थात् पाथिभरामा केबल कार उहाँले बनाउने जुन उहाँको योजना छ यो कुरामा कुनै रीतिले पनि समर्थन गर्ने हामी छैनौँ। बरु मरेर सकिन्छौँ तर समर्थन गर्नेवाला छैनौँ।
छैन भनेपछि तपाईँहरू अहिले एकदमै यो केबल कार चाहिँ बन्नु हुँदैन भन्नेमा जोड ताडका साथ लाग्दै हुनुहुन्छ। तपाईँहरूले चाहिँ यसरी लागिरहँदाखेरि तपाईँहरूलाई चाहिँ खाने खर्च, हिँड्ने खर्च चाहिँ कसले दिन्छ? जस्तो तपाईँ पनि बिक्नु भएको छ कि दुई चार पैसामा?
यस्तो छ यो विषयमा के छ भन्दाखेरि श्रीजङ्गाले आफ्नो अस्तित्वको निम्ति लड्यो, श्रीजङ्गालाई कसैले पैसा दिनु परेन। त्यहाँदेखि इमाम सिंह चेम्जोङले चाहिँ आफ्नो अस्तित्वको निम्ति लड्यो, कसैले इमाम सिंह चेम्जोङलाई कसैले पैसा दिएको थिएन, आफ्नै निम्ति लडेको थियो। अब त्यसरी नै आएर चाहिँ वीर नेम्बाङदेखि लिएर चाहिँ लगायतको नेतृत्वहरूले चाहिँ आफ्नै अस्तित्वको निम्ति लडेको थियो, उसैले कसैले पैसा दिएको रिपोर्ट छैन। अहिले दुपेन्द्र एकदेखि यो पुस्ताहरू लडिराखेको छ। हाम्रो त अस्तित्वको निम्ति, हाम्रो पहिचानको निम्ति, हाम्रो सद्धर्मको निम्ति, सारा देशवासीको शान्ति सुव्यवस्थाको निम्ति र कानुनको रक्षाको निम्ति, यो देशको सङ्घीय रक्षाको निम्ति, धर्म निरपेक्षको रक्षाको निम्ति, यो देशको सुशान्ति र समृद्धिको निम्ति र यो देशको तमाम जाति वर्गको निम्ति हामी लडेका छौँ। त्यसो भएको कारणले हामी आफूलाई सिद्ध्याएर, हामीले आफूलाई सिद्ध्याएर भए पनि हामी देश समाजको रक्षाको निम्ति लड्छौँ। सशस्त्रको बलमा उहाँलाई खुकुरीले हाम्रो मान्छेले काटिएको छ, गोली हालेको छ। के को लागि भन्दाखेरि चाहिँ उहाँ चाहिँ आफ्नो पेटको लागि, आफूले खानाको लागि, आफूले दुई पैसा कमाउनुको लागि उहाँहरू हामीसँग लड्दै हुनुहुन्छ। र कसैले दिन्छ भनेर तपाईँले भन्नुभयो, हामीलाई माग्ने दिनुहुन्छ। माग्ने कसरी दिनुहुन्छ भने अहिलेको सम्म हामीले हात थाप्नु परेको छैन, कसैले मागेर खानु परेको छैन। अहिले पनि म हिँडिराखेको छु, अहिले पनि म होटलमा यहाँ बसिराखेको छु। यो होटलमा कसले पैसा तिर्छ भन्नुहोस् त, मैले तिर्ने हो। त्यसो भएको कारणले चाहिँ नि माङले हामीले सुरक्षा गर्नु भएको छ, ईश्वरले सुरक्षा गर्नु भएको छ। पाथिभरा माता हुनुहुन्छ, अनि युमा माङ हुनुहुन्छ, मुकुमलुङ हुनुहुन्छ, अनि पाथिभरा माता भन्नु नै, पाथिभरा माता भन्नु नै मुकुमलुङ हो, मुकुमलुङ भन्नु नै पाथिभरा माता हो। हेर्नुहोस्, त्यसले गर्दाखेरि चाहिँ नि ईश्वर हुनुहुन्छ। हामीलाई अहिलेसम्म हामीले चाहिँ नि दुःख बिराम कठिनाइबाट बचाइरहनु भएको छ कि हामी यसरी जिएको छौँ, कसैले दिनु परेन। किनभने हामीले आफ्नो पेट र छोराछोरीलाई परिवारलाई साडी किनिदिनको लागि खुकुरी बोकेर हिँडेको छैनौँ। र अहिलेसम्म यो धर्म र संस्कृति बचाउनको लागि चाहिँ हामीले चाहिँ विचार बोकेर हिँडेको छौँ।
तपाईँ ठिक छ। टुपेन्द्र सर सामाजिक अभियन्ता हुनुहुन्छ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज। तपाईँ भर्खरै मात्रै हेर्दै हुनुहुन्छ भने कृपया तेह्रथुम न्युजमा सब्सक्राइब गरेर फेरि जोडिनु होला। टुपेन्द्र सर, यतिखेर हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। जाँदा जाँदै तेह्रथुम न्युज हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ कि?
म विशेष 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 गरी के भन्न चाहन्छु भन्दाखेरि यो देशको सबै जाति, सबै वर्ग, सबै सबै समुदायको पाथिभरा मुकुमलुङ हो। तर ताप्लेजुङको केही साथीहरूले भन्दै हुनुहुन्छ यो पाथिभरा अर्थात् यो पाथिभरा मुकुमलुङको विषयमा, यो केबल कारको विषयमा बाहिरको मान्छे नबोल, बोल्नु पाउँदैनौ भनेर भनेको छ। त्यसो हो भने त्यो केबल कार बनेपछि ताप्लेजुङको मान्छे मात्रै चढ्ने हो, ताप्लेजुङको मान्छे मात्रै त्यो केबल कारमा हिँड्ने हो।
हो हो।
अनि अहिलेसम्ममा त्यो ताप्लेजुङमा बाहिरको मान्छेहरू जब यो जुन ताप्लेजुङभन्दा बाहिरको मान्छे आएर चाहिँ त्यहाँ चाहिँ तपाईँ लाखौँ लाख तपाईँको चाहिँ त्यहाँ भेटी चढाएको छ नि, त्यो भेटी पैसा के यो ताप्लेजुङको बाहिरको मान्छेहरूको लागि फिर्ता गरिदिन्छ उहाँहरूले?
अनि
उहाँहरूले फिर्ता गरिदिने होला चाहिँ। त्यसकारण म भन्छु तमाम देशवासी दाजुभाइ तथा दिदीबहिनीहरू, मुकुमलुङ पाथिभराको रक्षाको निम्ति सबैजना उठाउँ। त्यो भिजिलान्ते जस्तो खुकुरीहरू बन्दुकको भर होइन, विचार लिएर उठाउँ, प्रार्थना र आराधना गरेर उठाउँ, यो देश बचाउँ, धर्म र संस्कृति बचाउँ, सबै जाति धर्म समुदायको मान्छे मिलेर यो देशलाई समृद्ध बनाउँ र हामी सुखी नेपाली बन्न सकौँ र विश्व संसारले वाउ नेपाली बन्न सकोस् र सबै नेपालीहरू चाहिँ त्यो पाथिभरा जसरी चाहिँ अटल छ त्यसरी सबै नेपालीहरू अटल बनेर बाँचौँ भनेर म देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई यो हजुरको च्यानलबाट म आग्रह र अनुरोध गर्न चाहन्छु।
हस् टोपेन्द्र सर, फेरि हामी कुराकानीलाई जोड्न चाहन्छौँ अर्को एपिसोडमा। अहिलेलाई भने हामी छुट्छौँ नि त। हस् ल सर, छुटौँ।
हस्, नमस्कार, धन्यवाद, शुभ होस् तपाईँको।
हस्, धन्यवाद।
हस्, thank you.
आदरणीय दर्शकवृन्द, तपाईँलाई आजको भलाकुसारी के कस्तो लाग्यो र तपाईँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि यो ठाउँबाट भनेर कमेन्टमा लेखेर पठाउनुहोला र तपाईँलाई के कस्तो लाग्यो तपाईँको जिज्ञासा पनि लेखेर पठाउनुहोला। तपाईँको जिज्ञासाको कौतूहलतालाई हामी समेट्ने प्रयास गर्दै आजको बसाइबाट म रविकिरण लिम्बू कार्यक्रम प्रस्तुता बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, सेवारो, तेह्रथुम न्युज हेर्दै गर्नुहोला।